पोख्रेबुङ तथा नागरी धजेको विभिन्न गाउँठाउँमा यो आज जनता कर्फ्यूको दिनको साँझ पख शङ्ख घन्टीले को ध्वनिले गुन्जायमान भएको हामीले थाहा पायौँ र घरको गृहिणीहरूदेखि लिएर मसिनो केटाकेटीहरू पनि आफ्नो दैलोमा उभिएर भगवानको नामको स्मरण गर्दै यो कोरोना भाइरसबाट आफ्नो सुरक्षाको लागि शङ्ख घन्टीको आवाजहरू निकाले, शङ्ख बजाए, घन्टीहरू बजाए अनि थाल र बोटुकाहरू पनि ठटाउने काम भयो, बजाउने काम भयो। यसको साथै थप्पड़ीहरू पनि मार्ने काम भयो। एउटा आध्यात्मिक मान्यता अनुसार शङ्ख घन्टीहरूबाट निस्किएको ध्वनिले अथवा थाल बोटुका भाँडा बर्तनहरूबाट निस्किएको ध्वनिले चाहिँ कुनै पनि जीवाणुहरू निष्क्रिय भएर बस्छ भन्ने एउटा मान्यता छ र यही मान्यतालाई आत्मसात गरेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको निर्देश अनुसार आज यसरी सुके पोख्रेबुङ क्षेत्रको गाउँ बस्ती अनि सहर बजार क्षेत्रहरूमा पनि यसरी शङ्ख घन्टीहरू बजाउने काम यहाँनिर भएको हामीले थाहा पायौँ र कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनुको लागि जे जस्तो पहल भइरहेको छ यो स्वागत योग्य।